कस्तो रहेछ कर्मको खेल, साथी सङ्गी कहाँ होलान् यो बेला।
यति बेला बुर्तिबाङमा असाध्यै ठुलो पानी परिरहेको छ। अगाडि हेरिसकेका छौँ र यता दुईवटा खोला है, दुई दोभान खोला रहेछ। सँगै आउला र गाउँला ढोरपाटन मायाले। गाइस, यति बेला ढोरपाटनमा बिहानको यो दामी मटन खाना है त। यति बेला कन्डिसनमा वेदर सफा छैन, तैपनि अब फोटो खिचौँला, घुमाउँला, वेदर सफा हुन्छ भन्ने खालेको त्यो एक्सपेक्टेसन चाहिँ छ। तर गाइस, ढोरपाटनमा पनि सानो टाइपको स्याउ चाहिँ फल्दो रहेछ है। सो पानी परिरहेछ। गाइस, ढोरपाटनमा गाई बस्तुहरू मजाले चरिरहेको छ। यो चाहिँ तर उत्तर गङ्गा खोला हो, यो उत्तर गङ्गा खोलाको पुल हो। वाह, नेचुरल्ली पुल, ठ्याक्कै ढुङ्गा पनि दमा जस्तो देख्दो रहेछ कि है। अहो, यति बेला बुर्तिबाङमा असाध्यै ठुलो पानी परिरहेको छ। सो हामी ढोरपाटन जाने भनेर निस्किएको हो अनि बुर्तिबाङमा बास भयो, तर पनि पानी असाध्यै ठुलो पर्यो। बिहानको गुड मर्निङ टाइममा छौँ हामी। सो ढोरपाटनले रुवायो आज। Good morning guys, welcome new another vlog. आज हाम्रो यात्रा ढोरपाटनको लागि छ। हामी यति बेला बुर्ती अगाडि हेरिसकेका छौँ र यता दुईवटा खोला है, दुई दोभान खोला रहेछ। बब्बाल ठुलो खोला छ कि आज पानी पनि पऱ्यो है टन्नै। सो त्यही भएरले त माथि हरियाली दामी छ। ढोरपाटन जाँदैछौँ, त्यहाँ गइसके पछाडि दृश्यहरू निहाल्नेछौँ। त्यस पछाडि सकेसम्म माथि हामी बुकीसम्म पनि पुग्ने सोचिरहेको हो, या समयले साथ दिन्छ दिँदैन, मौसम कस्तो खुलिरहेको छ। त्यसैले बाटो चाहिँ एकदम रिक्स छ है, रिक्स बाटो। यतातिर देख्न सक्नुहुन्छ बाटो नै छ। सो बाटो चाहिँ नराम्रो भएर नै म ओर्लिएको हो। स्वर्गको टुक्रा भन्नुपर्छ, सायद विश्वले चिनेको ढोरपाटनमा आज जाँदैछौँ। नेपालको एकमात्र वन्यजन्तु शिकार आरक्ष ढोरपाटन वन्यजन्तु शिकार आरक्ष हो, त्यहाँ जाँदैछौँ। सो गाइस, ल भ्लगलाई वाच गर्दै गर्नु होला है त। सो गाइस, ढोरपाटन जाँदै गर्दाखेरि यो दृश्य हो। बाटो चाहिँ किचर नै रहेछ, बर्खाको न भयो, पानी असाध्यै परेको हो नि त। सो त्यही भएर हो। यता तल बब्बाल दामी खोला छ, तर आज चाहिँ दामी लागेन मलाई, किनभने एकदम बर्खाको भेल बगिरहेको छ है त। सँगै आउला र गाउँला ढोरपाटन मायाले, चिनेनौ र जानेनौ र अलग मायालु। गाइस, हामी फाइनल्ली ढोरपाटन आएको छ। हामी सामुदायिक होमस्टेमा अब खाना खानालाई रेडी अवस्थामा छौँ र मोटरसाइकल यता पार्किङ गरिसकेको छ। र अहिले पानीले गर्दा यो वेदर नै त्यस्तै छ। आज वेदर खुल्छ खुल्दैन थाहा छैन ठ्याक्कै। वेदर खुल्यो भने मजासँग चाहिँ फोटो सेसन गर्ने, यदि वेदर खुलेन भने हाम्रो बास आज सामुदायिक होमस्टेमा पनि हुनसक्छ। सो त्यही हो गाइज, फाइनल्ली एउटा सोकिङ पुरा भए जस्तो महसुस त भयो, तर वेदरले साथ दिन्छ दिन्न। फाइनल ढोरपाटन आइपुगेको छ है त गाइज। गाइज, यति बेला ढोरपाटनमा बिहानको यो दामी मटन खाना है त। यति बेला ढोरपाटनमा आइपुग्दा चिसो भयो, पानी पर्यो, आगो तापिरहेको। यति बेला आगो प्यारो लाग्यो। बुर्तिबाङबाट बिहान हेरेको समथिङ 3 घन्टाको करिब मौसम वेदरसँगै वेदर सफा नहुँदा पनि अब ढोरपाटन आइसकेपछि वेदर सफा हुन्छ कि भनेर हिँड्यो, तर पनि वेदरले चाहिँ धोका नै दियो भन्नुपर्छ। यति बेला कन्डिसनमा वेदर सफा छैन, तैपनि अब फोटो खिचौँला, घुमाउँला, वेदर सफा हुन्छ भन्ने खालेको त्यो एक्सपेक्टेसन चाहिँ छ। तर पनि अब हामी चाहिँ के थियो भने ढोरपाटन फाइनल्ली त भर्खरै आइपुग्यो।
के एक्साइटेड थियो भने यहाँको मनोरम दृश्यसँग चाहिँ खेल्न एकदम आतुर थियौँ, एक्साइटेड थियौँ। तर पनि के गर्ने, वेदरले धोका दियो। अब माथि बुकीसम्म पाटन माथि टपमा करिब 3-4 घन्टाको पैदल यात्रापछि भेटिन्थ्यो। त्यहाँ जानलाई त अब हामी यति बेलाको सिचुएसनमा निकै रिस्क छ। अब वेदर नै सफा छैन, पानी नै कन्टिन्यू परिरहेछ। सो त्यसैले एकछिन यहाँ आगो तापेर अब कतै यसो घुमेर केही दृश्यहरू देखेर या आज भोलिसम्म यसो मौसम सफा हुन्छ कि हुँदैन, यतै बसेर पनि भोलिको लागि चाहिँ वेदरको टाइम टेबल हेरेर निस्कन सकिन्छ। गाइस, ढोरपाटनमा पनि सानो टाइपको स्याउ चाहिँ फल्दो रहेछ है। यो कहिले खानालाई रेडी हुने स्याउ हो? यसको जात प्रजाति नै यस्तै हो कि यो एकदम सानो छ त स्याउ त है? सानो रहेछ क्या। हेर्नु त गाइस, यताको वेदर एकदम कुहिरोले ढाकेको छ, सफा छैन। यो कन्डिसनमा स्याउलाई भए पनि निहाल्नु पर्ने भयो।
कस्तो रहेछ कर्मको खेला, साथी सङ्गी कहाँ होलान् यो बेला। कस्तो रहेछ कर्मको खेला, साथी सङ्गी कहाँ होलान् यो बेला। माथि डाँडैमा पानी पर्न लागेको छ, केही पुरानो दिनको झल्को आएको छ। माथि लेकमा पानी पर्न लागेको छ, केही पुरानो दिनको झल्को आएको छ, केही पुरानो दिनको झल्को आएको छ।
ढोरपाटनमा एकदमै वेदर चाहिँ सफा छैन। आजको बसाइ हाम्रो यही रहनेछ। वेदर खुल्यो भने भोलि चाहिँ ढोरपाटनसँग यस सौन्दर्यसँग सुन्दरतासँग हामी रमाउनेछौँ। आज हामी यो सामुदायिक होमस्टेमा छौँ। सो पानी परिरहेछ, सिमसिमे पानी परिरहेछ, रिमझिम रिमझिम पानीमा। अब यति बेला घुम्न सक्ने सिचुएसन नै छैन। वेदर सफा भयो भने भोलि हामी बुकीसम्म जाने पनि सोचिरहेको हो। के हुन्छ हेरौँ, भोलिको मौसमले चाहिँ हामीलाई कतिको साथ दिन्छ भन्ने कुरा। अरू ठाउँमा हामी धेरै ठाउँमा घुम्यौँ है, हामी घरबाट निस्केको एक हप्ता जति बेसी नै भइसक्यो र अरू ठाउँमा हामीलाई मौसमले एकदम साथ दिएको, लक्की नै थियो हामी त्यो पिरियडमा। अब यो सिचुएसनमा भने ढोरपाटनमा आएर आज मौसमले वेदरले चाहिँ धोका नै दियो भन्नुपर्छ।
गाइज, ढोरपाटनमा गाई बस्तुहरू मजाले चरिरहेको छ। आज ढोरपाटनको वेदर त्यति सफा छैन। हामीहरू बास आज यतै हुन्छ। हामी माथिको होमस्टेमा विमल दाईलाई भेट्न जाँदैछ है गाइज। सो गाइज, यति बेला यो कल कल बगिरहेको यो उत्तर गङ्गा खोला हो। त्यस पछाडि यता ढोरपाटन यो बजार गाउँ होमस्टे एरिया ढोरपाटन यता। सो यतातिर पनि छ, दामी ठाउँ यतातिर छ। यो चाहिँ तर उत्तर गङ्गा खोला हो, यो उत्तर गङ्गा खोलाको पुल हो। दामी। यता हाम्रो मोहन दाई हुनुहुन्छ, उहाँ अन्त उताको क्याप टोपी लगाउनु भएको दाई चाहिँ हामीलाई आज यतातिर गाइड गरिराख्नु भएको छ है त। दामी दामी ढोरपाटनको यो माथि सल्लाहबारी दामी छ। हामी यो उत्तर गङ्गा पुल हो यो। त्यस पछाडि यता उत्तर गङ्गा छ, मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। आज बोट पनि छ यता। सो बोर्डलाई देखाउँदैछु पुलचोक ढोरपाटन। यता पाखाथर यता जाँदो रहेछ, उता देउराली जाने, उता सिमबराह मन्दिर, यता उत्तर गङ्गा मन्दिर, यता उत्तर गङ्गा मन्दिर मुनितिर रहेछ, यतातिर सिमबराह मन्दिर, अनि त्यसपछि देउराली, पाखाथर। अनि यो के अरे सिमबराह मन्दिर कहाँनिर हो?
यता पर्छ, यता।
कता?
यता यता तल।
तलतिर। ए अनि हजुरको शुभ नाम भनिदिनु त।
मेरो श्याम सुन्दर छन्त्याल।
श्याम सुन्दर छन्त्याल।
हजुर।
ए ठिक छ। कति वर्ष हुनुभयो हजुर?
म 48 वर्ष पुगेँ।
48 वर्ष। आज हामीलाई यसो गाइड गरेर यता गाउँतिर चाहिँ यो ढोरपाटन एरियामा घुमाउँदै हुनुहुन्छ।
यसो हजुर हजुर घुमाउँदैछु।
अनि हजुर घर चाहिँ कुन ठाउँ?
मेरो तमानखोला गाउँपालिका वार्ड नम्बर 2
कुन जिल्ला पऱ्यो?
बागलुङ नै हो, बुर्तिब्याङ्कको माथिपट्टि पर्छ।
बागलुङमै। ए वाह, नेचुरल्ली पुल के दामी देख्छ है यस्तो फुलहरू नेचुरल्ली रूपमा। त्यति बेला पानी रोकिएको छ, मौसम खुल्ने सङ्केत चाहिँ देखाएको छ, तर माथि बुकीतिर लेकतिर चाहिँ कुराले ढाकेकै छ। तल गाउँतिर भने अलि मौसम खुले जस्तो देखिन्छ। सो यो पुलमा आएर उत्तरगङ्गा पुलमा आएर भिजिट गरेर अब माथि गएर होमस्टेमा गएर त्यहाँबाट क्यामेराहरू बोकेर बुकी भन्दा नि तल रेड कलरको फुलहरू फुल फुलेको ठाउँमा चाहिँ जानुपर्छ जस्तो लाग्यो। दमा ढुङ्गो भन्दो रहेछ, ठ्याक्कै ढुङ्गा पनि दमा जस्तो देख्दो रहेछ कि है। दामी। यो हामी ढोरपाटनको यो फुल दामी फुल फुलिरहेको ठाउँमा आएका छौँ, भिजिट गर्दैछौँ है। सो यतातिर दामी फुल छ, माथितिर रेड कलरको फुल छ, यता सानो फुल दामी फुल छ है। असाध्यै चिसो छ है, म त टोपी नै लगाइदिएको, लास्ट चिसो लाग्यो मलाई यति बेलाको मौसम। वेदर त्यति सफा छैन, तैपनि अब आइसके पछाडि भिजिट त गर्नै पर्यो है। कस्तो दामी देखिने यो पुल चाहिँ, पुलमा धेरै धेरै जतिले चाहिँ फोटो सेसन गर्नुहुन्छ यतातिर बसेर चाहिँ। यो त हाम्रो फोटो सेसन कार्यक्रम हुँदैछ। असाध्यै चिसो छ, चिसोको त प्रकाशै लाग्यो मलाई यहाँ, लास्ट चिसो छ। अब चाहिँ निस्कनु पर्छ जस्तो लाग्छ। यता हाम्रो एकजना घोडा चालक अङ्कल हुनुहुन्छ ढोरपाटनमा, हामीले भेटाएका छौँ। हजुरको शुभ नाम भनिदिनु त।
राजु हो।
राजु के?
विक।
ए हजुर घर चाहिँ कता?
घरै माथि पऱ्यो बिजौरी खोला।
बिजौरी खोला, यही ढोरपाटन नजिकै पर्छ।
ढोरपाटन नजिकै थाहा, यो उत्तरगङ्गाको नजिकै पर्छ।
ए कति भयो हजुरले घोडा चलाउन थालेको?
भयो त्यही एक साल जति साल।
एक साल जति भयो है। ए अनि के यो घोडाहरू चाहिँ यहाँ कति जति सङ्ख्यामा छ, दर्ता गरेर चलाउनु पर्छ कि त्यति चलाउनु पर्छ? दर्ता गरेको शुल्क कति लिन्छ?
त्यसै चलान सुल सालको एक बराबर 500-700 कर तिर्नु पर्छ नगरपालिकामा।
एक
एउटा घोडाको
ए हो र?
सालको सालमा
ए अनि घोडा चाहिँ हजुरले चलाउन थालेको कति भयो?
भयो एक साल भयो त, एक साल भयो। बच्चाहरू पढ्नेलाई कापी कलम किन्ने, यसो आफूले मारा मोटा यसो लागि छन् बराबर 5-1 छन्।
तपाईँको बच्चाहरू कति छ? हो र?
हो।
ल हवस्, धन्यवाद।